जो विश्वासमा परिपक्व हुन्छ त्यसले संसार र शरीरमाथि विजय प्राप्त गरेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको दुर्बल परिस्थितिमा नै आज निराशा, कमजोरी र कष्टको बाटोमा हिँड्दै गर्दा नि तपाईँ हताश नहुनुहोस्। तपाईँले येशूलाई भन्नुहोस्, परमप्रभु तपाईँको वचनद्वारा मलाई। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो लागि दिनुभएको छ, आजको दिनमा हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आज हामी धेरैजना मानिसहरू निराशामा, नैराश्यतामा, हारमा हामी जिउँदै गरेका छौँ। अनि आजको दिन परमेश्वरको वचनबाट तपाईँ निश्चय नै विजयी हुनुहुनेछ। हरेक परिस्थितिमाथि, हरेक दुर्बलतामाथि, हरेक रोग र समस्याहरूमाथि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। अनि यो चाहिँ मानिसको बल र बुद्धिले होइन, यो चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको बलले तय हुनेछ। मेरो प्रिय मित्र, आजको दिनमा परमेश्वरको निश्चयतालाई, परमेश्वरको प्रतिज्ञाहरूलाई पक्रिनुहोस् र यसै अनुसार जिउनुहोस् जसले तपाईँलाई विजय दिनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि सानो प्रार्थना गरिकन यो समय परमेश्वरको हातमा हामी अर्पण गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको सुन्दर दिन हामीलाई दिनुभएको छ। यो दिनमा तपाईँको वचनलाई सिक्ने अनि सुन्ने मौका जो तपाईँले हामीलाई दिनुभएको छ प्रभु, यस वचनले हरेक मानिसको जीवनमा काम गर्नुहोस्। उहाँहरूको जीवन, उहाँहरूको परिस्थिति अनि उहाँहरूको दुर्बलताहरूलाई हटाइकन पवित्र आत्मा तपाईँको बलले, पवित्र आत्मा तपाईँको शक्तिले, पवित्र आत्मा तपाईँको सामर्थ्यले उहाँहरूको जीवनमा काम गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। हामी आफ्नै जीवनमा दुर्बलता, नैराश्यता, हारको डरले जिरहेका छौँ, तर आजको दिनदेखि उसो, यसै घडीदेखि उसो तपाईँ परमेश्वरको बल र प्रतापी अभिषेकले हाम्रो जीवनहरू परिवर्तन भएको र हामी स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरको उपस्थितिमा खडा भएको कुरालाई म दाबी गर्दछु। पिता, आशिष गर्नुहोस् र सुन्ने हरेकको जीवनमा तपाईँले नयाँ छुटकारा, स्वतन्त्रता र महिमालाई ल्याउनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। आजको दिन फेरि पनि मलाई तपाईँहरूलाई परमेश्वरको बीचमा स्वागत गर्छु। परमेश्वरको उपस्थितिमा म तपाईँहरूलाई आउनको निम्ति आह्वान गर्दछु। परमेश्वर तपाईँको जीवनलाई हारमा छोड्नुहुने छैन। परमेश्वर तपाईँको जीवनलाई मृत्युमा छोड्नुहुने छैन। परमेश्वरले तपाईँको जीवनलाई दुःख, कष्ट अनि दुर्बलतामा त्यागिदिनु हुने छैन। किनभने बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ, तपाईँ र मेरो पापलाई बोक्नको निम्ति भनिकन, तपाईँ र मेरो दुर्बलतालाई बोक्नको निम्ति भनिकन हाम्रो परमेश्वर स्वर्गदेखि संसारमा आउनुभयो। उहाँले 39 कोर्रालाई सहनुभयो। यशायाह 53 अध्याय जसको 5 अनि 6 ले भने जस्तै गरी उहाँको कोराको चोटले तिमीहरू निको भएका छौ भनिकन प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ उहाँ हामीलाई सान्त्वना दिनको लागि, उहाँ हामीलाई छुटकारा दिनको लागि, उहाँ हामीलाई विजय दिनको निम्ति संसारमा आउनुभएको छ। त्यसकारण तपाईँको जीवनको हरेक दुर्बलतालाई, तपाईँको जीवनको हरेक समस्यालाई येशूको चरणमा राख्नुहोस् अनि उहाँलाई भन्नुहोस्, परमप्रभु परमेश्वर, म मेरो जीवन तपाईँमा अर्पण गर्छु। मेरो जीवनको हरेक गलत परिस्थितिहरूलाई म तपाईँको हातमा राख्दछु, जसलाई मैले जित्न सकिनँ, जसमाथि म विजय हुन सकिनँ, जसले मलाई दबाउन खोज्दैछ, जसले मलाई निरुत्साहित पार्न खोज्दैछ, ती हरेक परिस्थितिलाई प्रभु म तपाईँको चरणमा राख्छु भनिकन तपाईँले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुहोस्। किन त भन्दा बाइबल धर्मशास्त्र सबैभन्दा महत्त्वपूर्ण हो अनि बाइबल धर्मशास्त्रले तपाईँले मेरो जीवनमा दिएका केही महत्त्वपूर्ण भागहरूलाई हामी आजको दिनमा हेर्नेछौँ, जसमा पहिलो यूहन्नाको पुस्तक जसको 5:3 गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। र परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको उपस्थिति र परमेश्वरको छुटकाराद्वारा तपाईँ र मेरो जीवनमा ल्याउँदै गरेका हरेक कुराहरूलाई आजको दिनमा हामी घोषणा गर्नेछौँ, जसले जीवनलाई बदल्छ अनि जसले परिस्थितिहरूलाई बदल्छ। हामी फेरि पनि पहिलो यूहन्ना 5 अध्याय जसको 3 र 4 यसरी लेखेको छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। परमप्रभुको यो वचनमा जब तपाईँ जानुहुन्छ, यसले हामीलाई एउटा उत्साह दिन्छ, तिमी संसारमाथि विजय भएका छौ। जो ख्रीष्टबाट जन्मेको छ, जसले ख्रीष्टलाई विश्वास गरेको छ, उसले संसारलाई जितेको छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। मेरो प्रिय मित्र, संसारलाई जित्नुको अर्थ यहाँ भएका सबै कुरालाई दबाउनु भन्न खोजेको होइन। संसारलाई जित्नुको अर्थ चाहिँ नैराश्यतामाथि, दुर्बलतामाथि, कमजोरीमाथि, बिमारीहरूमाथि, समस्याहरूमाथि तपाईँको विश्वासले तपाईँ विजय भइकन अगाडि बढ्नु हो। यो विश्वास चाहिँ मेरो प्रिय मित्र स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले तपाईँ र म भित्र खडा गर्नुभएको छ। अनि आजको दिन तपाईँ निराशामा जाँदै हुनुहुन्छ, बिमारीमा हुँदै हुनुहुन्छ, दुर्बलतामा हुँदै हुनुहुन्छ, तपाईँलाई भित्रबाट एउटा नैराश्यताले काम गर्छ। अब म मर्छु होला, अब म नासिन्छु होला, मेरो परिवार बिग्रिन्छ होला, मेरो जीवन भत्किन्छ होला। मेरो प्रिय मित्र, विश्वास गर्नुहोस्, तपाईँ लड्नुहोस्, किनभने तपाईँको लडाइँलाई विजय तुल्याउनको निम्ति परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई अगुवाई गर्ने, तपाईँलाई प्रतापको अभिषेकमा भर्नको निम्ति, तपाईँको जीवनबाट शक्तिशाली र महिमित स्वतन्त्रतालाई घोषणा गर्नको निम्ति स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण कुनै पनि प्रकारको दुर्बलता, कुनै पनि प्रकारको समस्यामा नअल्झिनुहोस्, तर परमेश्वरलाई भन्नुहोस्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गरेको छ भनिकन बाइबलले बोलेको छ। तपाईँ पनि ख्रिस्टमा जन्मिनु भएको कारण तपाईँले संसारमाथि विजय प्राप्त गर्नुहुनेछ। अनि यो विजय चाहिँ तपाईँको बल र बुद्धिले होइन, तर तपाईँको विश्वासले हो भनिकन बाइबलले हामीलाई भन्दछ। अनि पहिलो यूहन्नाको पुस्तक 1:13 तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, सुसमाचारी यूहन्ना 1:13, तिनीहरू रगतद्वारा, शरीरका इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन् भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ कसले जित्दछ त भन्दा जो रगतद्वारा होइन, शरीरद्वारा होइन, मान्छेको इच्छाद्वारा होइन, तर जो परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि मेरो प्रिय मित्र, आज तपाईँ त परमेश्वरबाट जन्मिएको मानिस हुनुहुन्छ। तपाईँ त्यसकारण निश्चय नै तपाईँले विजय गर्नुहुनेछ। निराशाले तपाईँलाई डुबाउन सक्दैन, हताशपनले तपाईँलाई डुबाउन सक्दैन, कमजोरीले, दुर्बलताले, डिप्रेसनले तपाईँलाई नाश गर्न सक्दैन। तर तपाईँ पवित्र आत्माको सामर्थ्यमा, जिउँदो परमेश्वरको उपस्थितिमा, पवित्र येशूको रगतमा तपाईँले विजयलाई प्राप्त गर्नुभएको छ। अनि यो विजयमा मेरो प्रिय मित्र तपाईँ उठ्नुहुनेछ, तपाईँले विजय पाउनुहुनेछ र तपाईँ अनन्तताको झरीभित्र जानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ निराश नहुनुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, तपाईँले हारको डरलाई आफ्नो जीवनबाट निकालिदिनुहोस्, किनभने तपाईँ येशूमा हुनुहुन्छ। तपाईँलाई कुनै पनि परिस्थितिले जित्न सक्दैन, कुनै पनि दुर्बलताले तपाईँलाई छेकिरहन सक्दैन, किनभने तपाईँमा बल छ, तपाईँभित्र आत्मविश्वास छ, जो परमेश्वरले तपाईँभित्र एउटा विश्वासलाई खडा गर्नुभएको छ। अनि तपाईँ लड्नुहुने छैन। तपाईँ रोगमा हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहोस् र तपाईँले भन्नुहोस्, म यो रोगलाई विजय गर्नेछु। तपाईँ कुनै दुर्बलतामा हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस् र भन्नुहोस्, म यो दुर्बलतालाई विजय गर्नेछु, किनभने म भित्र ख्रीष्टको रगत छ, मसँग ख्रीष्टको उपस्थिति छ। अनि जहाँ ख्रीष्टको उपस्थिति हुन्छ, जो ख्रीष्टबाट जन्मेको हुन्छ, त्यसले संसार अनि शरीरलाई जितेको हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बोल्दछ। त्यसै गरी यूहन्नाको पुस्तक 16 अध्यायको 33 पद नि तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मैले तिमीहरूलाई यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो चाहिँ येशूले यो संसारमा रहँदै गर्दा, उहाँले कष्ट भोग्दै गर्दा, उहाँले दुःख भोग्दै गर्दा, उहाँले दुर्बलताहरूलाई सहँदै गर्दा यी शब्दलाई लेख्नुभयो, उहाँले बोल्नुभयो। अनि उहाँले भन्नुहुन्छ, मैले तिमीलाई यस हेतुले भने कि तिमीहरूलाई ममा शान्ति होस्। किन त भन्दा के भन्छ, साहस गर, यसमा धीरज धर, किनभने संसारमा सङ्कष्ट हुनेछ, तर मैले संसारलाई जितेको छु भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ यहाँ सङ्कष्ट छैन, आपद विपद छैन, समस्या छैन भनेर बाइबलले सिकाउँदैन। प्रभुले त्यो कुराहरू बोल्नुहुन्न, तर प्रभु भन्नुहुन्छ मैले जितेको छु, त्यसकारण तिमीले पनि जित्न सक्छौ। मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनको दुर्बलतामा तपाईँले आफूलाई प्रभुको हातमा समर्पण गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मैले चाहिँ जितेको छु अनि तपाईँले चाहिँ जित्नु भएको छ, अनि त्यसकारण म पनि जित्छु। मेरो प्रिय मित्र, यो विजय कस्तो प्रकारको हुन्छ त भन्दा रोमी 8:37 जब तपाईँ जानुहुन्छ भने यहाँ यसरी लेखेको हामी पाउँदछौँ। म हजुरको निम्ति पढ्नेछु रोमी 8 अध्याय जसको 37 पदलाई गएर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखेको हामी पाउँदछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, परमेश्वरको उपस्थिति र परमेश्वरको अनुग्रहले तपाईँ र मेरो जीवनमा नयाँ छुटकारा, तपाईँ र मेरो जीवनमा नयाँ शान्ति, तपाईँ र मेरो जीवनमा नयाँ चङ्गाईलाई उहाँले ल्याउनुहुनेछ। अनि परमेश्वरको वचनको शक्तिले, परमेश्वरको जिउँदो र पवित्र उपस्थितिले तपाईँ र म भित्र एउटा यस्तो शक्तिलाई खडा गर्नुभएको हुन्छ, तपाईँ र म भित्र यस्तो सामर्थ्यलाई खडा गर्नुभएको हुन्छ, जुन सामर्थ्यले हाम्रो जीवनको सबै कुरालाई हटिजानेछ। अनि यो चाहिँ ख्रीष्टको विजयद्वारा हुनेछ। यो कस्तो प्रकारको विजय हुनेछ त भन्दा रोमी 8:37 भन्छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ भनिकन यहाँनिर बोल्नुहुन्छ। यी सबै कुरा चाहिँ हामीलाई प्रेम गर्ने भनेको मेरो बाबुआमा, संसारको थोक, शरीरका कुराहरू होइन, तर ख्रीष्ट बोल्दै गरेको कुरा हो। ख्रीष्टमा जो हामीलाई प्रेम गर्नुहुन्छ उहाँद्वारा हामी विजेता भन्दा पनि अझ बढी भएका छौँ भनिकन बोल्नुहुन्छ। विजेताले चाहिँ एउटा जित्छ, तर म त त्योभन्दा पनि माथि भएको छु भन्नुको अर्थ मलाई कसैले हराउन सक्दैन। निराशाले तपाईँलाई हराउन सक्दैन, दुर्बलताले तपाईँलाई हराउन सक्दैन, शङ्काले तपाईँलाई हराउन सक्दैन, चिन्ताले तपाईँलाई हराउन सक्दैन, दुर्व्यसनले तपाईँलाई हराउन सक्दैन, व्यभिचारले तपाईँलाई हराउन सक्दैन, अशुद्धताले तपाईँलाई हराउन सक्दैन। किन? किनभने तपाईँ चाहिँ विजेता भन्दा पनि अझै महान हुनुभएको छ। के कारण? ख्रीष्टको प्रेमको कारण, ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभएको कारण, उहाँले तपाईँ र मेरो निम्ति भनिकन कलवरीको क्रुसमा आफ्नो जीवनलाई बलिदान गर्नुभएको कारण तपाईँ हार्नुहुने छैन, तपाईँ निराश हुनुहुने छैन, तपाईँ लड्नुहुने छैन। हो मेरो प्रियमित्र, कष्ट आउँछ, समस्या आउँछ, किनभने येशूले भन्नुभएको छ संसारमा छौ, सङ्कष्ट छ, कष्ट छ, दुःखहरू छ, तर विश्वास गर मैले यी कुरालाई विजय गरेको छु। अनि प्रभुको भनाइको अर्थ यही हो, तपाईँले पनि विजय गर्न सक्नुहुन्छ। तपाईँ सबै कुरामाथि विजय हुनुहुनेछ र तपाईँले एक दिन एउटा यस्तो महिमित उपस्थितिलाई खडा गर्नुहुनेछ। पहिलो कोरिन्थी 15 अध्याय जसको 57 यसरी लेखेको हामी पाउँदछौँ। पहिलो कोरिन्थी 15 जसको 57, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। आमेन। हेर्नुहोस् है त, यहाँनिर प्रष्टसँग बोल्नुभएको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। अनि यो विजय मेरो प्रिय मित्र संसार र शरीरद्वारा होइन, तपाईँ र मेरो बल र बुद्धिद्वारा होइन। म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, आफूमाथि घमण्ड नगर्नुहोस्, मैले गरेको कारणतिर नजानुहोस्, मैले मिलाएको कारणतिर नजानुहोस्, मसँग भएको कारणतिर नजानुहोस्, तर तपाईँले एउटै कुरालाई बोल्नुहोस्, मेरो परमेश्वरले यो त ख्रीष्टद्वारा मैले विजय प्राप्त गरेको छु, येशूद्वारा मैले विजय प्राप्त गरेको छु। जब तपाईँ येशूमा खडा हुनुहुन्छ भने तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ कुनै पनि परिस्थितिमा तपाईँ हार्नुहुने छैन। तपाईँलाई लाग्छ अब चाहिँ सिद्धियो, अब चाहिँ बिग्रियो, अब हुन सक्दैन, तर मेरो प्रिय मित्र, जब तपाईँ ख्रीष्टमा हुनुहुन्छ भनेदेखि नि ख्रीष्टले संसारलाई जित्नु भएको छ, ख्रीष्टले शरीरलाई जित्नु भएको छ, ख्रीष्टले मृत्युलाई जित्नु भएको छ। तपाईंभित्र पनि त्यो उत्साह र त्यो सान्त्वना बढी आउनेछ। एफिसीको पुस्तक 5 अध्याय जसको 2 भन्छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि आफूहरूसँग प्रेम, हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदानद्वारा आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। अनि बाइबलले हामीलाई सिकाएको एउटै महत्त्वपूर्ण कुरा, अब तिमीले चल्नुपर्ने चाहिँ प्रेम हो, अब तिमीले गर्नुपर्ने चाहिँ प्रेम हो। जब तिमी प्रेम गर्न थाल्छौ तिमीले सबै कुराहरूमाथि विजय प्राप्त गर्न थाल्छौ भनिकन बाइबलले हामीलाई बताउँदछ। त्यसकारण प्रेम नै विजयको सुरुवात हो। अनि तपाईको जीवनमा नि जब नैराश्यता अनि विभिन्न प्रकारको समस्या आउँछ, पहिलो कुरा प्रेम हराएर जान्छ, एउटा र अर्काप्रतिको विश्वास हराएर जान्छ। तर बाइबलले भन्छ तिमीले प्रेमलाई सुरु गर। आजको दिनमा तपाईले विजय गर्नुहुने कुरा, आजको दिनमा तपाईले जित्नुहुने कुरा, पहिलो कुरा तपाईको आध्यात्मिक विजय हुनेछ। तपाई आध्यात्मिक रूपमा प्रभुसँग भक्तिमा, आराधनामा, प्रार्थनामा, महिमामा तपाई खडा हुनुहुनेछ। जब तपाई आध्यात्मिक रूपमा जित्न थाल्नुहुनेछ, तपाईको भौतिक जीवन र आत्मिक जीवनमा पनि तपाईले विजयलाई प्राप्त गर्नुहुनेछ। जबसम्म हामी आध्यात्मिक जीवनमा बलियो हुँदैनौँ, तपाईको प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, ख्रीष्टसँग जिउने मननीय जीवन तपाईको बलियो हुँदैन भने तपाई धेरैपल्ट हार्नुहुन्छ। तर जब तपाई ख्रीष्टसँग बलियो भएर जानुहुन्छ, आध्यात्मिक रूपमा तपाई प्रभुसँग विजय हुँदै जानुहुन्छ भने तपाईले साँच्चै नै त्यो महिमित र शक्तिशाली विजयलाई पाउनुहुनेछ भनिकन हामी हेर्न सक्दछौँ। यशायाह 41:10 पनि हामीलाई भन्छ, परमेश्वरले हामीलाई विजय दिने प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँ यशायाह 41 अध्यायलाई पुरै पाठ गर्नुहुन्छ, तपाईँले त्यहाँनिर एउटा विजयका प्रतिज्ञाहरू पाउनुहुन्छ। यो विजय मैले दिएको होइन, मैले दिएको प्रतिज्ञा होइन, यो चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा। अनि 41:10 भन्छ, यशायाह 41:10 भन्छ, परमेश्वरले हामीलाई विजय दिनुहुनेछ भनिकन लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ निराशामा, दुर्बलतामा, कमजोरीमा नजानुहोस्, तर तपाईँ त्यो विजयको लागि आफूले आफूलाई तयार गर्नुहोस्। किन त भन्दा नि यो केद्वारा विजय पाउन सकिन्छ? विश्वासको शक्तिद्वारा। कहाँ लेखिएको छ? मर्कुस 11:24 गएर तपाईँले हेर्नुभयो भने हामी हाम्रो विश्वासलाई विश्वासद्वारा नै विजय प्राप्त गर्न सक्नेछौँ भनिकन त्यहाँनिर लेखेको हामी पाउँदछौँ। जब तपाईँ विश्वास गर्नुहुन्छ, विश्वासले तपाईँलाई दुर्बलतामाथि विजय तुल्याउँदछ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँको छोरा डाक्टर, इन्जिनियर अथवा कुनै पनि ठुलो पोस्टमा छ भने त्यो के कारण? मेरो प्रिय मित्र धेरैपल्ट भन्छ छोराले राम्रो पढेको कारण, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसको बाबुले देखेको एउटा सपनाको कारण हो, उसको बाबुले बनाएको एउटा योजनाको कारण हो। बाबुले एउटा लक्ष्य लिएको थियो, म मेरो छोरालाई पढाउँछु, बढाउँछु अनि एउटा कर्मठ योद्धा तुल्याउँछु। अनि मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ एउटा स्थानमा हुनुहुन्छ भने त्यसमा तपाईँको बाबुको सपना छ। अनि यो चाहिँ विश्वास हो मेरो प्रिय मित्र, तपाईँको बाबुले गर्दै गरेको विश्वासको प्रतिफल तपाईँ हुनुहुन्छ। त्यसकारण आजको दिन हामीसँग परमेश्वरको प्रतिज्ञा छ, दोस्रो कुरा हामीसँग विश्वासको शक्ति छ, अनि तेस्रो कुरा चाहिँ तपाईँ र मसँग प्रार्थना छ। यी दुवै कुरालाई है एउटा महिमित तुल्याउनलाई, यी दुवै कुरालाई कार्यमा ल्याउनको लागि चाहिँ हामीसँग प्रार्थना छ। हामीसँग टिभी हुनसक्छ, कम्प्युटर हुनसक्छ, बल्ब हुनसक्छ, त्यो हामीसँग भएको प्रतिज्ञा अनि शक्तिका कुरा हो। तर त्यसलाई प्रयोगमा ल्याउनको लागि चाहिँ हामीसँग विद्युत चाहिन्छ, हामीसँग है त्यहाँनिर एउटा शक्ति चाहिन्छ जो चाहिँ प्रार्थना हो। जब तपाईँभित्र आएको यो विश्वास प्रतिज्ञा छ, तपाईँको जीवनमा आएको विश्वासको शक्ति छ, अब यसलाई बलियो तुल्याउनको निम्ति प्रार्थना महत्त्वपूर्ण कुरा। त्यसकारण आजदेखि तपाईँले यसरी प्रार्थना गर्न थाल्नुहोस्। फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7, प्रार्थनाद्वारा हामी विजय प्राप्त गर्नेछौँ, शान्ति, आनन्द, महिमा र प्रशंसाद्वारा हामी विजय प्राप्त गर्नेछौँ। मेरो प्रिय मित्र, निराशाको कुराहरूलाई छोडिदिनुहोस्, हताशपनका कुराहरूलाई छोडिदिनुहोस्, दुर्बलताका कुराहरूलाई छोडिदिनुहोस्, नैराश्यताका कुराहरूलाई छोडिदिनुहोस् अनि ख्रीष्टमा बलवन्त र शक्तिशाली हुँदै अगाडि बढ्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई विजय दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनभित्र शक्तिशाली परिवर्तनहरू ल्याउँदै हुनुहुन्छ अनि यो परिवर्तन चाहिँ तपाईँले विश्वासद्वारा प्राप्त गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, विजयको यात्रामा जिउँदै गर्दा धेरै एउटा चुनौतीहरू आउन सक्छन्। तपाईँले चुनौतीको सामना गर्नुपर्ने हुन्छ। तपाईँ विजय लडाइँमा दौडमा दौडिँदै हुनुहुन्छ, शैतानले बोल्छ, खै त विजय पाएको, खै त तेरो जीवनमा समस्या तैँले छुटकारा पाएको, खै त तेरो बनेको। अनि तपाईँले त्यस घडी चाहिँ बोल्नुपर्ने कुरा एउटै कुरा, याकूबको पुस्तक 1 अध्याय जसको 2 र 2 देखि 4 सम्म गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ। म यो तपाईँहरूको निम्ति पढ्नेछु। याकूब 1 अध्याय जसको 2 देखि 4 सम्म गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, जुन कुराले मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन यहाँनिर लेखेको छ। आजको दिनमा विश्वासको जाँच आउँछ, तपाईँ दौडिँदै हुनुहुन्छ, शैतानले प्रश्न ल्याउँछ, छिमेकीले प्रश्न ल्याउँछ, साथीभाइहरूले प्रश्न ल्याउँछ, खोइ त तेरो जीवनमा भएको, खोइ त तेरो जीवनमा आएको विजय, खोइ त तैँले पाएको उत्साह, खोइ त तेरो जीवनमा आएको शक्तिका कुरालाई बोल्छ। तर मेरो प्रिय मित्र, विश्वासको जाँचमा धैर्य धारण गर्नुहोस्, किनभने धैर्यले चाहिँ तपाईँलाई शक्ति उत्पन्न गराउँछ। जब शक्ति धैर्यले पूर्ण रूपमा काम गर्न पाउँछ नि, त्यसले तपाईँको जीवनमा परिपक्वता खडा गर्छ। अनि जो चाहिँ विश्वासको परिपक्वता हो, जो विश्वासमा परिपक्व हुन्छ त्यसले संसार र शरीरमाथि विजय प्राप्त गरेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको दुर्बल परिस्थितिमा नै आज निराशा, कमजोरी र कष्टको बाटोमा हिँड्दै गर्दा नि तपाईँ हताश नहुनुहोस्। तपाईँले येशूलाई भन्नुहोस्, परमप्रभु तपाईँको वचनद्वारा मलाई विजय तुल्याउनुहोस्, मलाई तपाईँको प्रतिज्ञाहरू सम्झिनलाई, स्मरण गर्नलाई सहायता गर्नुहोस्, त्यो प्रतिज्ञाहरूमा चाहिँ विश्वास गर्न मलाई सहायता गर्नुहोस् र ती प्रतिज्ञालाई कार्य गर्नको निम्ति प्रार्थना गर्नलाई अगुवाई गर्नुहोस्। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरले दिनुभएको विजयको प्रतिज्ञालाई हामी दावी गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँका छोराछोरी निराशामा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ, धेरैवटा दुर्बलताहरू छ। उहाँले चाहेको भन्दा ठिक गलत परिस्थितिहरू उहाँहरूको जीवनमा भएको छ। तर आजको दिन तपाईँको उपस्थिति, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको सामर्थ्य अनि तपाईँको छुटकारा उहाँहरूको जीवनमा बोल्दछु। प्रभु, म गर्न सक्ने कोही होइन, तर तपाईँको प्रतिज्ञालाई बोल्न सक्ने अधिकार राख्दछु। तपाईँको वचनले दिएको प्रतिज्ञाहरूलाई, तपाईँको वचनले दिएको अधिकारहरूलाई दाबी गर्दछु। अनि उहाँहरूको जीवनमा आजदेखि उसो तपाईँले विश्वासलाई खडा गर्नुहुनेछ अनि त्यो विश्वासले उहाँहरूभित्र यस्तो शक्तिलाई उत्पन्न गर्नुहुनेछ जसले गर्दै गर्दा यी सबै कुरामाथि उहाँले विजय पाउनुहुनेछ। पिता परमेश्वर, हरेकको जीवनको दुर्बलता तपाईँ परमेश्वर देख्नुहुन्छ, जान्नुहुन्छ र बुझ्नुहुन्छ। अब उहाँहरूको जीवनलाई नयाँ बाटोमा, स्वर्गीय महिमामा, अनन्तताको झरीमा अगुवाई गर्दै पवित्र आत्मा तपाईँको प्रेमले भरिकन, तपाईँको विश्वासले भरिकन, तपाईँको आशिषले भरिकन उहाँहरूलाई छुटकारा अनि स्वतन्त्रता दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो र प्रतिज्ञा दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनको हरेक चुनौतीमा, हरेक असफलतालाई तपाईँले जित्नु नै हुनेछ। तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँले जुन परमेश्वरमाथि आशा र भरोसा गर्नुभएको छ, उहाँले तपाईँलाई निश्चय नै लड्न वा तपाईँको जीवनमा दुर्बलता हुन दिनुहुन्न। तपाईँले येशूमाथि विजय गरेको कारण परमेश्वरको वचनले भने जस्तै पहिलो यूहन्ना 5:4 भने जस्तै गरी तपाईँले निश्चय नै जित्नुहुनेछ संसारको सबै परिस्थितिलाई, शरीरका सबै परिस्थितिलाई। त्यसकारण आफूलाई बलवन्त तुल्याउनुहोस्, शङ्का अनि दुष्टले ल्याउने हरेक बाधाहरूलाई रद्द गर्नुहोस्। पवित्र आत्माको शान्तिले तपाईँभित्र नयाँ काम र ठुलो छुटकारालाई ल्याउनुहुनेछ। हामीसँग यतिका समयसम्म जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने भलो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आज मात्रै तपाईँ बेथेल टिभीमा हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ त्यसमा फेरि पनि हामी सँगै रहिकन सेवा आराधनामा खडा हुन सक्नेछौँ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने ती विषयहरूलाई हाम्रो बिचमा सेयर गर्न सक्नुहुन्छ, जसको लागि तल वाट्सएप नम्बर दिएको छ, कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। यो वचनले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लागे यो वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यस वचनलाई एक लाइक गर्नुहोला अनि कमेन्टमा आमेन भनिकन लेख्नुहोला, ताकि जसले गर्दै गर्दा अर्को सुन्ने र हेर्ने हरेक मानिसको जीवनमा नयाँ आशिष अनि नयाँ स्वतन्त्रतालाई ल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यतिका समयसँग हामीसँग रहिकन प्रभुको सेवा आराधनामा खडा हुनुभयो। परमेश्वरले आजको दिन तपाईँलाई पूर्ण रूपमा आशिष अनि अनुग्रहले भरी तपाईँलाई विजय दिनुभएको होस्।